पछिल्लो समय चाहिँ अब त्यो रोना धोना भन्ने कुरै अब यो संस्कारमै छैन, हाम्रो संस्कारमै, हाम्रो चलनमै छैन। पुरुषको उपस्थितिले गर्दाखेरि नेपाली अब यो तिज चाहिँ अलिकति सङ्गीतमय पनि धेरै भएको छ जस्तो चाहिँ मलाई लाग्छ। त्यो तिजमा हामी सँगै नाचौँ, तिमी कति राम्री, हामीसँग तिमीसँग नाच्न मन छ। हे सलल बग्यो फुलको थुङ्गा, गङ्गा पानीमा निर माया गङ्गाको पानीमा, हे गङ्गाको पानीमा निर माया गङ्गाको पानीमा।
बग्यो फुलको थुङ्गा गङ्गाको पानीमा गङ्गाको पानी, गङ्गाको पानीमा निरमाया गङ्गाको पानी।
अहिले स्टुडियोदेखि औँला ठडाइरहेका छौँ। हाम्रा पनि धेरै सङ्घ संस्था छन्। अब यो विकृति विसङ्गतिलाई न्यूनीकरण गर्नुपर्छ भनेर पनि हामी धेरै सङ्घ संस्थासँग आबद्ध पनि छौँ कलाकारहरू। अब जुन दिनदेखि दर्शक श्रोतालाई तैँले यस्तो गरिस्, तैँले यो गरेको राम्रो भएन भन्नु छ, त्यो दिनबाट मैले मेरो कुन विधा छोड्न पर्यो मैले छोड्छु। हे छपकै बस्यौ हितैको माया, हे आँखैको नानीमा निर माया आँखैको नानीमा।
हे छपक्कै बस्यो हितैको
www.fewatimes.com.
Ramesh Raj Bhattarai अनि सम्झना भण्डारीजीलाई एकमुष्ट स्वागत गरौँ। धेरैजना छौँ आज।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
सुरुमा तिजको शुभकामना दिनु पर्यो। नारीहरूको तिज नारीलाई दिनै पर्यो, यतातिर पुरुषलाई पनि दिनै पर्यो।
पर्यो।
पुरुष नभइकन नारीहरूले गीतै गाउँदैन, के भयो? खास पुरुष नभइकन नारीले गीत नगाए कि नारी नभइकन पुरुषले गीत नगाए, के हो यो?
अब पहिला नारीले मात्रै गीत गाउने चलन थियो। अब त्यस पछाडि बिस्तारै अब अलिकति समयको परिवर्तनसँगै अनि अब अलिकति आधुनिकीकरण बढ्दै गएपछि अब महिलाको चाडमा पनि पुरुषले पनि रमाइलो गर्न हुन्छ भन्ने त्यो लागेर होला सायद। त्यस पछाडि अब महिलाको चाडमा जस्तै पुरुषहरूको पनि उपस्थिति देखियो र पुरुषहरूले पनि रमाइलो गर्न थाल्नुभयो। त्यसपछि बिस्तारै पुरुषहरूले गीत गाउने सिर्जना गर्न थाल्नुभयो र अहिले त अब के कुरा गराइ भयो र पुरै पुरुषकै हाबी छ अहिले त।
अब पुरुषहरूले गीत गाइरहँदाखेरि यो कता कता फेरि चेन्ज हुन्छ कि अब पुरुषहरूको चाड तिज भइदिएला भन्ने समस्या लाग्दैन गायिकाहरूलाई?
त्यस्तो हुँदैन, किनभने अब पहिल्यैदेखि पहिला चाहिँ के थियो भने अब हुन्छ नि रुँदै गाउने गीतहरू प्राय हुन्थ्यो भने अब अहिले चाहिँ अब नाच्ने, अब नाच्न मिल्ने, सुन्न होइन, अब रमाइलो खालको गीतहरू सुन्ने भएको कारणले गर्दा नि अब पुरुष र नारी चाहिँ तिजमा बेस्ट नै हुन्छ होला होइन दाइ?
अब यसमा मैले केही थोरै जोड्न चाहेँ। अब समय अनुसारको माग हो भनेर मैले अघि पनि भने, जस्तै विगतका दिनमा पहिला पहिलाका कुराहरू त्यतिखेर जतिखेर गाडीहरू चल्थेनन्, सवारी साधनहरू थिएन, फोन सम्पर्क थिएन, त्यो बेलामा के अरे वर्षभरि के अरे एउटा चेली घर गरेर खाएकी चेली वर्षभरि एउटा माइत जाने एउटा त्यो बेलामा घरमा गएर आमासँग विडम्बना पोखेका कुराहरू र त्यो विडम्बना पोख्ने त्यो जमाना पनि थियो र माइत गएर विडम्बना पोख्थे र त्यसरी गीत सिर्जना हुन्थे। अब त्यो अब सबैको हात हातमा मोबाइल छ, आमासँग पुरै स्काइपमा कुरा हुन्छ, भिडियो कल हुन्छ, सबै कुरा अब अहिले आधुनिकीकरण भइसकेको छ। त्यसकारण अब पछिल्लो समय चाहिँ अब त्यो रोना धोना भन्ने कुरै अब यो संस्कारमै छैन, हाम्रो संस्कारमै, हाम्रो चलनमै छैन, या त सहर होस् या त गाउँ होस्, र एकदमै धेरै अगाडि बढिसकेको छ त्यो कुरोभन्दा। त्यही भएर पछिल्लो समय अलिकति यो रोना धोनाका गीतभन्दा पनि अब ठिकै छ, अब वर्ष दिनको चाड हो, सधैँ किन दुःख गर्ने, साथीभाइ कहिलेकाहीँ जम्मा भयो बेलामा माइतमै हुँदा होस् अथवा घरमै हुँदा होस् सबै मिलेर रमाइलो गरौँ भन्ने त्यो एउटा मानसिकता सबैले बोकेको भएर पछिल्लो समय चाहिँ सबैले रमाइलो पनि मान्नु भएको छ र सिर्जनाहरू पनि त्यस्तै रमाइलो किसिमहरू आइरहेका छन्।
ओके, जस्तो पछिल्लो समय तपाईँहरू दुईजनाको कुरा कनेक्सन जोडौँ, त्योभन्दा अगाडि पञ्चे बाजा अनि रोइला गीत निकाल्नु भएको थियो, अहिले तेस्रो गीत निकाल्नु भयो होइन?
हजुर हजुर हजुर।
अब यो गीत कस्तो छ पहिला थोरै यो गीतको बारेमा चर्चा गरौँ अनि अरू कुराकानी गर्छौँ।
यो गीत अब दाइले बनाउनु लय शब्द सृजना दाइको हो होइन, मैले आवाज दिएको छु, दाइको पनि आवाज छ र आज सुटिङ हुँदैछ। दाइले
अब यो गीत अब कस्तो भने अब जस्ता अहिले जुन किसिमका गीतहरू सिर्जना भइरहेका छन् त्योभन्दा म पनि त्योभन्दा बाहिर गएको छैन। जस्तै अब जे होस् पुरुषले गीत गाउन हुँदैन भन्दा भन्दै पुरुषले गीत, मैले गीत गाएको छु भनेपछि पुरुषले गीत गाइयो होइन। अब त्यो मैले पनि गाएको छु, सिर्जना मैले गरेको छु। अहिले पछिल्लो समय पुरुषको उपस्थितिले गर्दाखेरि नेपाली अब यो तिज चाहिँ अलिकति सङ्गीतमय पनि धेरै भएको छ जस्तो चाहिँ मलाई लाग्छ। किन पुरुषको बाक्लै उपस्थित छ, त्यसकारण पनि नयाँ नयाँ सिर्जनाहरू, राम्रा राम्रा सिर्जनाहरू बजारमा आइरहेका छन् र सबैले मन पराउनु भएको छ। खैर कसैले खण्डन गरिदिएको भएदेखि यो पछिल्लो समय त्यो पुरुषको उपस्थिति कम पनि हुन्थ्यो होला, कसैले खण्डन गर्नुभएको छैन, सबैले मन पराइदिनु भएको छ। र म पनि विमुख भएको छैन। मैले सिर्जना गरेको गीत चाहिँ मैले चाहिँ यस हाम्रो मौलिक भाकालाई मर्न चाहिँ दिएको छैन। मैले मौलिक भाका गाउँघरमा जस्तो भाका गाइन्छ त्यस्तै भाका सिर्जना गरेर शब्द चाहिँ माया पिरतीको, माया प्रेमका शब्दहरू बुनेर एउटा प्रेमीले प्रेमिकालाई बयान गरेर अथवा प्रेमिकाले प्रेमीलाई, प्रेमीले प्रेमिकालाई बयान गरेर त्यो तिजमा हामी सँगै नाचौँ, तिमी कति राम्री, हामीसँग तिमीसँग नाच्न मन छ, यस्तै शब्दहरू बुनेर अब गाउँमा गएर गीत अब गीत अब सङ्कलन गर्ने र गाउँमा गएर गीत लिएर आएर यहाँ रेकर्ड गर्ने ती चलन त हराइसकेका छन्। अब हामीले यहीँ बसेर सिर्जना गर्दाखेरि त्यही किसिमका सिर्जनाहरू गरेको छु, जसमा सम्झना बहिनीले अत्यन्तै मिठो आवाज दिनुभएको छ। मलाई विश्वास छ सम्पूर्ण आदरणीय दर्शकहरूले पनि यो गीतलाई मन पराइदिनु हुनेछ।
जस्तो तिजकै कुराकानी त भइरहेछ होइन सम्झनाजी, जस्तो पहिला पहिलाका हेर्नुहुन्छ नि सासु बुहारीको झगडा टाइपको कुराकानीहरू आउँथे, आजभोलि खालि युट्युबलाई भ्युज बढाउनु हो अथवा त्यो टाइपको गीतहरू निस्किन्छन्। पहिला पहिलाका गीतहरू जस्तो पनि अहिले नछोडाउँ त्यो धार भन्ने लाग्छ लाग्दैन गायिकाको हिसाबले?
अब धारभन्दा पनि अब बदलिसक्यो भनौँ, समय बदलिसक्यो होइन। अब त्यति बेला सधैँभरि रोएर बस्ने कुरा पनि होइन, वर्षमा एक दिन आउने चाड हो, रमाइलो गरेर बिताउँ, रमाइलो गरेर मनाऊ भन्ने हुन्छ। त्यसैले पहिला पहिलाको गीतभन्दा पनि अब नाच्ने गीतहरू नै सुनेर रमाइलो गरिन्छ होइन। त अब मार्न नदिने भन्ने परम्परादेखि अब पहिला गाउने एक्लै रुँदै सासु बुहारीको झगडाहरू गीत त अब आइरहन्छ, अलिअलि त छ पनि होइन, तर हामीले चाहिँ माया प्रेमकै बारेमा
होइन, त्यो होइन, स्वाभाविक रूपमा हामी कलाकारले स्वीकार्छौँ, यो एकदम यथार्थ हो, यो तितो सत्य हो। हामीले अब सासु बुहारीका गीत पनि गाउन जरुरी छ, ती सिर्जना हामीले जोगाइराख्न, परम्परागत गीत जोगाइराख्न जरुरी पनि छ। र अब नढाँटेर भन्नुपर्दा अब अहिले तिजका बेलामा सासु बुहारीका, अब सासु बुवा पहिला पो सासु र बुहारीको भेदभाव हुन्थ्यो, सासूले बुहारीलाई भेदभाव गर्ने र बुहारीले सासूलाई पनि नगर्ने किसिमका ती भेदभाव हुन्थे पहिला। अहिले हुँदैन। अहिले त अब बिहा गरेर घरमा आएकी एउटा बुहारी आमा छोरीको व्यवहार छ भनेपछि त्यहाँ रोना धोना झगडा भन्ने कुरै छैन। सासूले छोरीको व्यवहार देखाइरहेको हुन्छ, छोरीले सासूलाई आफ्नो आमाको व्यवहारले माया गरिरहेको हुन्छ। भने पछाडि त्यस्ता सिर्जनाहरू अब त्यो विगत सम्झनाका लागि, अब त्यो आफ्नो संस्कृति जोगाइराख्नका लागि भने त्यस्ता सिर्जना गर्न जरुरी छ। हामीले गरेका छैनौँ, त्यसका लागि एकदम क्षमा चाहन्छौँ। किनभने व्यावसायिक पनि हुनु पर्यो केही। अब व्यावसायिकको नाममा हामीले विकृति ल्याउनु भएन, सँगै परिवारसँग बसेर हेर्नै नहुने खालका गीत र सुन्नै नहुने खालका गीतहरू पो गाउनु भएन त। नत्र सबैले आहा कति राम्रो गीत गयो, यसको गीत राम्रो छ, यसको गीतमा नाचौँ भन्ने किसिमको सबै खुसी हुने किसिमका सिर्जना गर्नु त भयो नि। हो, त्यही मान्यतामा गीत सिर्जना गरिरहेको छौँ अहिले चाहिँ।
ओके, अब यति भनिसके पछाडि यो गीत कस्तो होला भन्ने कौतूहलता निकै जाग्यो, एक एक टुक्का जानु पऱ्यो।
हजुर,
एक एक टुक्का भन्दा पनि दाइले गाउनुहुन्छ, त्यसमै कभर गरौँ है।
ओके। हे सलल बग्यो फुलको थुङ्गा, गङ्गा पानीमा निर माया, गङ्गाको पानीमा, हे गङ्गाको पानीमा निर माया, गङ्गाको पानीमा।
बग्यो फुलको थुङ्गा गङ्गाको पानीमा गङ्गाको पानी, गङ्गाको पानीमा निरामाया गङ्गाको पानी,
हे छपकै बस्यौ हितैको माया, हे आँखैको नानीमा निर माया, आँखैको नानीमा, हे आँखैको नानीमा निर माया, आँखैको नानीमा।
हे छपकै बस्यो हितैको माया, माया आँखैको नानी, निरामाया आँखैको नानीमा।
Thank you,
Thank you.
धेरै धन्यवाद, निकै मिठो स्वरमा सुनाइदिनु भयो होइन, यस्ता खालको शब्दहरू पनि राम्रो रहेछ।
धन्यवाद। हजुर
पछिल्लो समय मैले अघि पनि भनेको थिएँ, भ्युजका लागि अलि धारभन्दा अलिक पर जेसुकै होस् अहिले त अलिक धेरै नै चर्चा बनाऊ भन्ने तरिकाले गीतहरू आइरहेको हुन्छ।
हजुर हो,
रमेश राजा भट्टराईले त्यो कहिले पनि सोच आएको छैन नि त्यो दिमागमा।
मेरो विगतमा पनि आएन। हिजो म गीत सङ्गीत क्षेत्रमा लागिरहँदाखेरि मैले दशकौँ पुरा गर्दाखेरि पनि कहिल्यै म अब अलिकति विकृति विसङ्गति किसिमका केही गीतहरू निकालेर अलिकति हाइलाइट हुन सकेँ भने, अलिकति मिडियामा आउन सकेँ भने मेरो चर्चा चुलिन्छ, त्यस पछाडि फेरि म नर्मल हुन्छु भन्ने कुरा कहिल्यै सोच आएन ममा। जति मेरो खुबीले, मेरो दिमागले, मेरो मनले जति भ्याए त्यस्ता सिर्जनाहरू, राम्रा सिर्जनाहरू बरु थोरै दर्शकले सुन्नुभएको छ, मेरा सिर्जनाहरू जतिले सुन्नुभएको छ उहाँले नराम्रो भन्नुभएको छैन। र अब त्यो कारणले गर्दाखेरि पनि मलाई केही अब हाम्रा संस्कृतिलाई बिगार्ने, एउटा परिवारसँग बसेर सुन्न नमिल्ने खालका, गाउन भिडियो हेर्न नमिल्ने खालका त्यस्ता सिर्जना गर्न पनि नपरोस् र त्यस्ता सिर्जना गर्नेहरूलाई निरुत्साहित गर्नुपर्छ भन्ने मेरो मान्यता पनि हो। र विशेष त पछिल्लो समय त्यही अब कुरोमा कुरा चल्दाखेरि पछिल्लो समय त्यस्ता गीतहरू आइरहँदाखेरि पनि हामीले अहिले स्टुडियोदेखि औँला ठडाइरहेका छौँ। हाम्रा पनि धेरै सङ्घ संस्था छन्, अब यो विकृति विसङ्गतिलाई न्यूनीकरण गर्नुपर्छ भनेर पनि हामी धेरै सङ्घ संस्थासँग आबद्ध पनि छौँ कलाकारहरू, र अहिले स्टुडियोदेखि औँला ठड्याइरहेका छौँ र भिडियोसम्म आइपुग्दा र बजारमा आइपुग्दासम्म विगतका दिनमा हामीले जस्ता नराम्रा भिडियोहरू हेरेका थियौँ र सुनेका थियौँ, गीतहरू सुनेका थियौँ, त्यो अहिले केही न्यून चाहिँ भएको छ।
जस्तो तपाईँ एउटा सङ्गीतकार हो, बढी धेरैले त्यसरी पनि चिन्छन् होला अरू स्रष्टाहरूले।
हजुर हो
तपाईँका गीतहरू निकै चर्चित गायकहरू होइन, पवन खरेल लगायत धेरैले गाउनु भएको छ।
हो, हजुर हजुर
तपाईँ आफू पछिल्लो समय आफ्ना सङ्गीतमा आफै गीत निकालेर अझै बढी हिट हुनुहुन्छ।
हजुर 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 हजुर
बबाल भो लगायतका धेरै गीतहरू तपाईँका हिट छन्। भएन भनेर लोकगीत पनि गाउनु भएको छ, आधुनिक छँदैछ, फेरि भएन भनेर दोहोरीभित्रको पनि तिजमा आउनु भएको छ।
हजुर तिज, हजुर हजुर।
यो सबै आफै खाउँ टाइपको भयो त जस्तो लाग्यो कि।
यसो छ, सिर्जना गर्न सक्ने व्यक्तिले सिर्जना गर्न सक्छ भने मजाले गर्दा हुन्छ, किनभने सिर्जना गर्ने क्षमता जो कोहीसँग पनि हुँदैन। हिजो म दोहोरी गाइरहँदाखेरि मेरो मनमा कता कता लाग्थ्यो म आधुनिक पनि सिर्जना गर्न सक्छु भन्ने लाग्थ्यो, आधुनिक सिर्जना गरेँ, त्यो सिर्जनालाई मेरा आदरणीय दर्शक श्रोताहरूले मन पराइदिनु भयो। त्यस पछाडि पुनः तिजका गीतहरू गरेँ, तिजका गीतहरू गर्दाखेरि तिजका गीतहरू पनि मन पराइदिनु भयो धेरै। अनि भन्नाले तेरो तिजमा पनि तेरो उपस्थिति हुनुपर्छ है भनेर धेरै दर्शक श्रोताको एक किसिमको मैले माया पाएँ। भने पछाडि मैले सिर्जना गर्ने क्षमता रहेछ मसँग र मैले सिर्जना गर्नुपर्छ भन्ने मलाई लाग्यो र मैले सबै किसिमका सिर्जना गरेको छु। यदि मैले सिर्जना गर्दा गर्दै मैले रचना गरेका आधुनिक गीतहरू, आधुनिक सङ्गीतहरू अथवा मैले गाएका गीतहरू, आधुनिक गीतहरू दर्शक श्रोताले मन नपराइदिएको भएदेखि म दोहोरी मात्रै गाउँथेँ, अथवा मैले गाएका तिजका गीतहरूमा दिदीबहिनीहरू ननाचेको भएदेखि, दाजुभाइहरूले रमाइलो नमानिदिएको भएदेखि मैले तिजका गीत गाउनै बन्द गरिदिन्थेँ। र मैले जे गरिरहेको छु कमसेकम आंशिक दर्शक श्रोताले मलाई एकदम राम्रो गर्यो है रमेश राज भट्टराईले भन्नुभएको छ। त्यसकारण मैले गर्वको साथ भन्छु, सिर्जना गर्न सक्ने क्षमता छ भने सिर्जना गर्दा हुन्छ। मैले त्यही अनुरूप मैले सिर्जना गरिरहेको छु। मलाई लाग्छ मैले गल्ती गरेँ भने मलाई लाग्दैन, अब जुन दिन मैले गल्ती गरेँ भन्ने लाग्छ त्यो भनेको मलाई मेरा दर्शक श्रोताले मन पराउन छोड्नु हो। र अब जुन दिनदेखि दर्शक श्रोतालाई तैँले यस्तो गरिस्, तैँले यो गरेको राम्रो भएन भन्नु छ, त्यो दिनबाट मैले मेरो कुन विधा छोड्न पर्यो मैले छोड्छु।
सम्झनाजी, नेपाली लोकदोहोरीका क्षेत्रका गीत गायक गायिकाहरू बढी पश्चिममा चल्छन् भनेर एउटा हुन्छ कि, जस्तो नेपालभरि अलिक पुग्न सक्दैनन्, कुना कुनामा फरक फरक छ नि आफ्नो आफ्नो रीतिरिवाजहरू, सबै ठाउँमा पुग्ने कोसिस गर्नलाई के गर्नु पर्ला एउटा हुन्छ नि लोकदोहोरीका गायिकाहरू?
यस्तो हो, सबैले सधैँभरि अब ठाउँ ठाउँमा सुन्ने टाइपको, अब पश्चिमतिर भयो भने पश्चिमतिर सुन्ने खालको गीतहरू गाउनु पर्यो होइन। पहिलो सुरु त आफू राम्रो हुनु पर्यो, आफूले राम्रो गर्न सक्नु पर्यो। अब दर्शक श्रोताहरू त जहाँ पूर्व पश्चिम जतासुकैको भए पनि मन अभियसली नै जित्न सकिन्छ जस्तो लाग्छ मलाई।
हुन्छ, आज बढी हामी तिजको माहौल भयो, तिजको मात्रै कुराकानी गऱ्यौँ, अर्को बसाइमा फेरि अर्को कुराकानी गरौँला।
Sure sure.
Thank you so much समय दिनुभयो र यो तिज गीत राम्रो होस्, शुभकामना।
Thank you.
धेरै धेरै धन्यवाद। विशेष त यो तिजलाई लक्षित गरेर आज तिजको सुटिङ भएकै ठाउँमा आएर यहाँहरूले यसरी साथ दिनुभयो र सम्पूर्ण आदरणीय दर्शकहरूलाई पनि अब विगतका दिनमा जसरी माया गरिदिनु भएको छ, रमेश राज भट्टराईलाई, सम्झना भण्डारीलाई जसरी माया गर्नुभएको छ, आगामी दिनमा पनि त्यसरी नै माया गर्नुहोला। सुझाव सल्लाह र यहाँहरूको आशीर्वादको सदा हामी भोको रहनेछौँ, सदा यहाँहरूलाई यहाँहरूकै आशीर्वादको अपेक्षा गरिरहेका छौँ।
धन्यवाद।
Thank you.
www.fewatimes.com.